The dark फाइलको पहिलो भागमा हामीले भ्रष्टाचारका 400 बढी मुद्दा प्रभावित पार्न अन्नपूर्ण पोस्टको भवनमा भएको डिलको अडियो सार्वजनिक गरेका थियौँ। The dark फाइलको दोस्रो श्रृङ्खलामा अडियोमा भएको डिल अनुसार अन्नपूर्ण पोस्टमा छापिएको समाचार, डिल अनुसार भएको आदेश, आदेशपछि कान्तिपुरको खुसियाली र स्टिङकर्ताले आदेशको दोस्रो दिन अन्नपूर्ण पोस्टका पत्रकारलाई पठाएको गम्भीर प्रकृतिको इमेल सार्वजनिक गर्दैछौँ। स्टिङ अपरेसनमा सुनिएको अडियोमा घुस लिँदा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रङ्गेहात पक्राउ परेकाहरूलाई उन्मुक्ति दिलाउन, घुस लिनेहरूलाई रङ्गेहात समाउनका लागि अख्तियारले कार्यान्वयन गरिरहेको स्टिङ अपरेसन गर्न सक्ने सहितको व्यवस्था भएको नियमावली नै खारेज गराउने उद्देश्य रहेको स्पष्ट सुनिन्छ। यो नियमावली खारेज गराउन सर्वोच्च अदालतमा संविधानसँग बाझिएको कानुन अमान्य र बदर गरी पाऊँ भन्दै रिट परेको थियो। रिटले माग गरे बमोजिम आदेश भएको खण्डमा घुस लिँदै गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रङ्गेहात पक्राउ गरेकाहरूले सोझै उन्मुक्ति पाउनेवाला थिए। सोही कारण यो रिटमा जुनसुकै हालतमा पनि अख्तियारलाई हराएर निवेदकको माग बमोजिमको आदेश गराउन रङ्गेहात पक्राउ परेकाहरू उनीहरूको पक्षमा बहस गर्ने अधिवक्ताहरू लागि परेका थिए। यो रिटमा घुस माग्ने कर्मचारी प्रहरीलाई अख्तियारले आफ्नो पैसा दिएर रङ्गेहात समाउने गरेको काम गैर कानुनी भएको दावी गरिएको थियो। यही कुरा प्रमाणित गराउन उनीहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा धेरै निवेदन दिएर धेरैजना घुस लिनेहरूलाई रङ्गेहात पक्राउ गराउन सफल व्यक्ति खोजेका थिए। त्यसका लागि उनीहरूले रङ्गेहात पक्राउ गरेकाहरूको मुद्दामा निवेदक तथा पीडितहरूका रूपमा विशेष अदालतमा धेरै बयान दिएका तिमिल सिन्हा थरका व्यक्तिलाई भेटेका थिए। उनीसहितको गुनासोको आधारमा घुस लिँदै गर्दा रङ्गेहात पक्राउ परेका तत्कालीन समयमा अपराध अनुसन्धान विभाग काठमाडौँमा कार्यरत प्रहरी इन्सपेक्टर जय नेपाल थापा, सिँचाइ डिभिजन कार्यालय चितवनमा कार्यरत रामभद्र पण्डित 8 लाख घुससहित धरानीस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तत्कालीन समयका उपकुलपति प्राध्यापक डाक्टर राजकुमार रौनियार, भवन डिभिजन कार्यालय काठमाडौँमा कार्यरत कौमानन्द अधिकारी, दिपा श्रेष्ठ, बुढानीलकण्ठ नगरपालिकाका इन्जिनियर विजेन्द्र श्रेष्ठ, सडक कार्यालय लाहानका कार्यालय प्रमुख नवीन शाह, तत्कालीन एयरपोर्ट भन्सारका प्रमुख सुदीप चन्द्र शाह, अध्यागमन विभागका शुक्र भट्टराई, वैदेशिक रोजगार विभागका राजेन्द्र बस्नेत लगायतलाई घुस लिँदा लिँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रङ्गेहात पक्राउ गरेको थियो। यदि तिमिल सिन्हाले अख्तियारका विरुद्धमा बोलिदिए अख्तियारले गैर कानुनी काम गरिरहेको पुष्टि गर्न थप प्रमाण हुने भएकाले उनलाई प्रभावित पार्न खोजिएको थियो। विशेष अदालतमा बयानका क्रममा तिमिल सिन्हाको वरिष्ठ अधिवक्ता हरि उप्रेती सहितका अधिवक्ताहरूसँग चिनजान भएको तिमिल सिन्हा बताउँछन्। सोही सम्बन्धका आधारमा अर्का अधिवक्ता किशोर विष्टले तिमिल सिन्हालाई अख्तियारका विरुद्ध बोल्नैका लागि पटक पटक छलफल गराएका थिए। त्यही मध्येको एउटा छलफल यो अडियो हो।
अब यो मुद्दा संवैधानिक अदालतसम्म पुगेको छ।
हजुर
अब उहाँ श्रीमानहरू यही हुनुहुन्छ, हरि उप्रेती सर, उहाँ चाहिँ अन्नपूर्णको अध्यक्ष रामेश्वर थापा हुनुहुन्छ, कान्तिपुरको अध्यक्ष कैलाश सिंह हुनुहुन्छ।
हजुर रामेश्वर हजुर
कैलाश सरले सबै कुरा मिलाइसक्नु भएको छ। 8 गते मुद्दा हार्नुहुन्छ। अब हामीले एकजना प्रतिवादीबाट 4 लाख रुपियाँ पैसा ल्याएको छ, तपाईँलाई त्यसबाट यसो मिलाउँला।
हजुर
अब कैलाश सरले बोलेपछि न्यायाधीशहरूले पनि कुरा काट्नुहुन्न।
हजुर सर।
लगभग फैसला हेर्दै जानुहोस्। 8 गते अब अख्तियारको मुद्दा हार्छ।
अब कुरा गरौँ यो मुद्दामा अन्नपूर्ण पोस्टको भूमिकाबारे। स्टिङकर्ता तिमिल सिन्हा बैठक कक्षमा छिरेपछि किशोर विष्टले अन्य व्यक्तिहरूसहित अन्नपूर्ण पोस्टका अध्यक्ष रामेश्वर थापा भनेर परिचय गराउँछन्। अडियो कुराकानीको बीचमा चिया मगाएपछि केही समयपछि एक व्यक्तिले तिमिल सिन्हालाई मलाई याद गर्नुभएको छ भन्दै कुरा सुरु गर्छन्। तिमिल सिन्हाले पहिला तपाईँसँग एकपटक फोनमा कुरा भयो जस्तो लाग्छ, तपाईँ सुरेन्द्र काफ्ले भन्ने होइन भन्दा काफ्लेले हो भन्छन्। त्यसपछि पहिला एकपटक फोनमा कुराकानी भए पनि त्यसपछि फोन नउठाएको बताउँछन् भने काफ्ले पनि म पनि व्यस्त भएँ भन्छन्।
एक फेरि त हजुरसँग कुरा चाहिँ भएको होला सर फोनमा, सुरेन्द्र काफ्ले भन्ने हजुर होइन?
हजुर,
त्यही त, त्यतिखेर कुरा भयो होला सर। अनि मैले त्यही कुरा भयो हो। पछि हजुरलाई पनि फोन उठाउनु भएन, म पनि त्यतिकै त्यतिकै भएँ। एक फेरि फोन गर्नुभएको थियो। हजुर हजुर सर।
त्यसपछि अर्का व्यक्तिले यो मुद्दा के होला भनेर थप कुरा अघि बढाउँछन्। संवादका क्रममा कैलाश सरले बाहिर लगेर कुरा गर्नु भन्नुभएको छ, बाहिर जाउँ भन्दै तिमिल सिन्हालाई विष्टले बाहिर ल्याउँछन्
उहाँ कैलाश सरले चाहिँ एकछिन तपाईँलाई बाहिर लगेर कुरा गर्नु भन्नुभएको छ, एकछिन बाहिर जाउँ त तपाईँ।
कैलाश हस् हस्।
र भन्छन्, तपाईँ यो केस तपाईँ हार्नुहुन्छ, यसको सबै मिलाइसकेका छ, हाम्रो कैलाश सरले सबै कुरा मिलाइसक्नु भएको छ। तपाईँले हामीलाई त्यसभित्रका बाँकी कुराहरूमा सहयोग गर्नु पर्यो, हामी तपाईँलाई हिरो बनाएर लैजान्छौँ।
अब हेर्नुहोस् तिमल्सिनाजी, यो केस तपाईँहरूले अब हार्नुहुन्छ।
हजुर।
अब यसको सबै के अरे सबै मिलाइसकेको छ, हाम्रो कैलाश सरले सबै कुरा मिलाइसक्नु भएको छ।
कैलाश सर हजुर।
अब तपाईँले हामीलाई अब त्यसभित्रका केही कुराहरू तपाईँले सहयोग गरिदिनु पऱ्यो, के के कुराहरू तपाईँलाई यसमा हामी एकदम हिरो बनाएर लिएर जान्छौँ।
उनको जवाफमा तिमिल्सिनाले मलाई हिरो भएर के हुन्छ र भनेर जवाफ दिन्छन्। कुराकानीकै क्रममा किशोरले यस्तो कुरामा धेरै त्यो पनि गर्नु हुँदैन भन्दै अब सहयोग गर्नुहोस्, तपाईँहरूले यो जति भए पनि तपाईँहरूले यो केस हार्नुहुन्छ भनेका छन्। उनले तिमिल्सिनाले भन्छन्, तपाईँले 8 गते मुद्दा हार्नुहुन्छ, समाचारतिर पनि तपाईँको नाम आउँछ, त्यो भएर पछाडि यो बेइज्जत हुनुभन्दा अहिले नै हामीले भनेको मान्नुहोस्, तपाईँलाई मेरो यो चाहिँ हम्बल रिक्वेस्ट छ। यसको जवाफमा तिमिल्सिनाले म विचार गर्छु भनेका छन्।
अब हेर्नुहोस् तिमल्सिनाजी, अब तपाईँले 8 गते मुद्दा हार्नुहुन्छ, अब न्युजतिर पनि तपाईँको नामहरू आउँछ।
हजुर।
फेरि किशोरले तपाईँको 3 पुस्ते बायोडाटा उतारेका छौँ, हामीले एकजना प्रतिवादीबाट 4 लाख रुपियाँ उठाएका छौँ, तपाईँलाई त्यसबाट मिलाउला। अब तपाईँले यी कुरा राम्ररी बुझ्नुहोस्, मनन गर्नु, पछि तपाईँले हार्ने मुद्दामा जिद्दी गर्नुभन्दा यतातिर लाग्नु भने राम्रो हुन्छ भनेका छन्।
अब पछि तपाईँले यो केस हार्ने केसमा जिद्दी गर्नुभन्दा यतातिर लाग्नु भने राम्रो हुन्छ।
हजुर सर।
साथै उनले कुराकानीकै क्रममा हेर्नुहोस् तिमिल्सिनाजी, हामीले सबैसँग सहयोग भनेर पैसा उठाएका छौँ, त्यसैबाट तपाईँलाई पनि हामी पैसा मिलाम्ला, यता खर्चहरूमा राखौँला, तपाईँको नाम कतै पनि आउँदैन। अब तपाईँलाई काफ्ले सरले मोनिटर गर्नुहुन्छ। कैलाश सरले बोलेपछि न्यायाधीशहरूले पनि कुरा काट्नुहुन्न। लगभग फैसला हेर्दै जानुहोस्।
अब तपाईँलाई काफ्ले सरले तपाईँलाई मोनिटर गर्नुहुन्छ, अब कैलाश सरले बोलेपछि न्यायाधीश।
हजुर।